रुने गीत चाहिँ म अब नखेल्ने, एउटा गीत खेलेको थिएँ होइन, रुने गीत, त्यो हेरेर दर्शकहरू सबै हाँसे अरे क्या। म सधैँ रुने मान्छे, हाँस्ने मान्छे।
कस्तो देख्नु भएको थियो? कस्तो देख्नु भएको थियो?
एउटा धुलीखेलमा सुटिङ भएको थियो गीतको बोल त मलाई पनि थाहा छैन, बिर्सेँ।
एकनाथ सरले भनेको कुरा भण्डारीले भन्नुभयो।
एकनाथ भण्डारीले भन्नुभएको थियो, सर तपाईँ अब रुने गीतमा नखेल्नुहोस् है। किन सर? तपाईँ रोएको देखेर म हाँसेँ, तपाईँ हाँसेर नाचेको ठिक छ।
ओके।
मैले त कति भन्छु, अब तिम्रो उमेर पनि पुग्यो, एउटा स्वास्नी त ल्याउनु पर्यो भनेको। तपाईँहरू भन्नु नि त दाइ, कसको स्वास्नी ल्याउँ भन्नु। त्यही भएर बिहा नभएको कि। मैले एउटा स्वास्नी त ल्याउनु पर्यो भाइ भनेको, तपाईँहरू भन्नु नि त दाइ, कसको स्वास्नी ल्याउँ भनेको।
अर्को स्वास्नी ल्यायो भने त्यो अस्ति भएर जारी पनि हिट भइरहेको छ, त्यो जारी तिर्नुपर्छ, फेरि गाह्रो हुन्छ नि त। त्यो हिसाबले गर्दा जारी
त्यही भएर अलिक गाह्रो भयो क्या मलाई, गाह्रो पनि गाह्रो पनि छ।
तिर्न गाह्रो पनि छ अहिले, अब यो क्राइसिसको टाइममा।
तर अब एक दुई वर्षभित्र बिहा गर्नुपर्छ। अब म जहाँ प्रोग्राममा जाँदा पनि तपाईँको बुढी आएन भन्थेँ क्या म, होइन। म शशि खड्कासँग गइरहेको हुन्थेँ, कहिले अरू अरू कलाकारसँग गइरहेको हुन्थेँ। अनि तपाईँको को मेरो बुढी सम्झना बुढाथोकी तपाईँसँग नाच्छ नि भन्थेँ।
अहिले पनि प्रश्न गर्नुहुन्छ?
गर्नुहुन्छ कतिलाई त अब त्यो न्युजहरूमा अपडेट नहुने मान्छेहरू हुन्छ नि गाउँ गाउँ, त्यो बाबुसँग नाच्ने एउटा नानी थियो नि, हजुरको बुढी हो त्यो त केही पनि होइन, महेन्द्र पनि होइन, मेरो नि केही पनि होइन। खासमा नाम मात्रै जोडियो क्या दिँदैन नि,
तर
तर यतिमै सीमित राखौँ।
मेरो जवाब पनि दाइले दिइसक्नु भयो।
त्यो जोडीलाई मन पराइएको हो साँच्चै नै, यिनीहरू बुढाबुढी जस्तै गरेर एक्टिङ गरेका छन् होइन।
त्यो गीतहरू चलेर भएको कारण
हो कि क्या हो होइन?
अँगालो मारेका हुन्छन्, काखमा सुत्या हुन्छन्, कहिले गालामा किस।
हजुरले त किस पनि हान्नुभयो
मैले त धेरैलाई हानेँ,
कसरी हान्नु?
तर पर्दामा मात्रै।
कसरी? एकचोटि हाम्रो महेन्द्र दाइलाई गरिदिनु।
दाइ।
अनि मेरो श्रीमतीले पनि जहिले कम्प्लेन क्या, मेरो इन्डिङ सिन चाहिँ के हुन्थ्यो भने टक्क हुन्थ्यो होइन।
दाइको जहिले किस
त्यो इन्डिङ चाहिँ जहिले नि निधारमा किस खाएरै हुनुपर्छ, अरू अरू चेन्ज हुन्न। अब त्यो हतार हुन्छ के हुन्छ, इन्डिङ के गरेर गर्ने भन्ने हुन्छ।
दाइले पनि दाइसँग हुँदा आफ्नो मात्र राख्नु त किस, हाम्रो कहिले राख्नु भएको?
धोका। किसिन हजुरलाई दिनुहुन्न।
अर्काले किस खाएको कसरी हेर्नु, तर राखेको छु है फेरि।
कम कम
शङ्कर दाईलाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै सम्पूर्ण मिडियामा यो दोस्ती होइन, यहाँको यो दोस्तीको सधैँभरि यस्तै देखिरहेको हुन्छौँ हामीले। महेन्द्र दाई हाम्रो सदाबार लोकप्रिय हुनुहुन्छ।
Thank you so much. हामी दाजुभाइ पनि हो, मेरो भाइ पनि हो, साथी पनि हो, सबै चिज।
दाजुभाइ दाइले मेरो दिदीको हातमा टिका लाउनु भएको छ। अनि हामीले त्यो नभए पनि हामी पहिलेदेखि दाजुभाइ।
हो, उता रेकर्ड नै गरेँ लागेर।
दाइले सायद फर्स्ट दाइले हरेक कार्यमा
ऊ मेरो सबै हो क्या, ऊ मेरो स्टुडेन्ट पनि हो, मसँग डान्स सिकेको। अहिले मेरा स्टुडेन्टहरू धेरै आएको छन्।
पहिलो भिडियो पनि
पहिलो भिडियो पनि दुर्गेश थापा पनि मेरो स्टुडेन्ट, विमल अधिकारी पनि अघि आएको थियो मेरो स्टुडेन्ट, आरओसी होइन, अब सबै रुबिना हाम्रो स्टुडेन्टहरू त टन्नै छ।
रुबिना
अब उमेर सोधौँ कि नसोधौँ दाइ?
हुन्छ सोद्धा पनि
कति वर्ष लाग्नुभयो आजबाट?
36।
36 मात्रै?
दाइभन्दा 12 वर्ष कान्छो म भनेपछि कति भयो आफै
26 भन्दा बढी कम।
उमेर नभन होला, अलिअलि डिस्काउन्ट गरिदिनु न।
के स्विट 16 हो?
त्यसो होइन, किन भन्न मिलेन भने भर्खरै मात्र मेरो छोरा अब उता युएस आर्मी भएको छ, तपाईँहरूलाई थाहा पनि छ।
त्यो पनि कान्छो होला दाइ।
कान्छो छोरा,
त्यही पनि बुहारी भित्राउने क्रममा हुनुहुन्छ होइन?
जेठो छोरा चाहिँ ऊ गर्लफ्रेन्डसँग बस्छ, मेरो जेठो छोरा।
बस्छ
अब उनीहरू they are living together क्या
ए
ए
होइन। अनि कान्छो छोरा चाहिँ भर्खरै 2 मन्थ भयो, मैले फेसबुकमा पोस्ट पनि गरेको छु, ऊ चाहिँ युएस आर्मीमा छ।
पोस्ट गर्नुभएको थियो।
अब म 2-3 महिनापछि गएपछि उसको पास आउट हुन्छ सायद।
ए सायद ओके। एउटा कतिको गर्वको महसुस गर्नुहुन्छ एउटा आफू बाबा भइकन पनि होइन, छोराहरू ठुलो भइसक्नु भयो, सँगै बुहारी भित्राउँदै हुनुहुन्छ, अब साँच्चीकै उमेर गयो मेरो भन्ने फिल गर्नुहुन्छ?
त्यस्तो त भएको छैन। हामी जहिले पनि फिलिङ चाहिँ यङ नै राख्नुपर्छ, किनभने यो डान्स लाइन भनेकै त्यस्तै हो क्या, जहिले पनि आफूलाई एनर्जेटिक राख्नुपर्छ होइन। एनर्जेटिक नभइकन त डान्स गर्नै सकिन्न, यो डान्स पेसा नै त्यस्तो हो। जस्तो गीतका गायकहरूले चाहिँ नर्मली स्टेजमा बसेर पनि गाउन सक्छ, सिटिङमा उभिएर पनि गाउन सक्छ, त हामी डान्सरहरू त नाच्नै पर्छ।
क्वालिटीमा बसेर पनि गाउन सक्छ, डान्स त नाच्नै पऱ्यो नि त।
जस्तो महेन्द्र गौतमले उभिएर पनि अभिनय गर्न सक्छ, रुख समातेर मेरो माया गरेर जान्छ नि त होइन।
दाइ रुख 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 समातेर भन्नुहुन्छ दाइ।
तर हामी त मेरो माया गर्नु पऱ्यो नि त, गाह्रो छ।
यता रुन्छ यता डान्स।
त्यही भएर दोस्ती टिक्या हुनसक्छ दाइको र मेरो। सायद एउटै विधा दुवै डान्सर भएको भए कहीँ कतै प्रतिस्पर्धा कता केही देखिन अथवा कतै देखिन सक्थ्यो होला, कतै हुन्छ नि अरूले उचालेर अथवा कहीँ कतै केही देखिन सक्थ्यो।
मलाई त्यस्तो फिलै हुँदैन, किनभने चाहिने जति भिडियो गरिसकेँ क्या मैले, नाच्ने पनि नचाउने पनि, स्टिल नचाइरहेको छु। अघि भिडियो पनि हेर्नुभयो तपाईँहरूले, रुने पनि रुने पनि।
रुने पनि रोउने पनि।
रुने गीत चाहिँ म अब नखेल्ने, एउटा गीत खेलेको थिएँ होइन रुने गीत, त्यो हेरेर दर्शकहरू सबै हाँसे अरे क्या। म सधैँ रुने मान्छे, हाँस्ने मान्छे।
कस्तो देख्नु भएको थियो, कस्तो देख्नु भएको थियो?
एउटा धुलीखेलमा सुटिङ भएको थियो गीतको बोल त मलाई पनि थाहा छैन, बिर्सेँ।
एकजना सरले भनेको कुरा हो, भण्डारीले भन्नु।
एकनाथ भण्डारीले भन्नुभएको थियो, सर तपाईँ अब रुने गीतमा नखेल्नुहोस् है। किन सर? तपाईँ रोएको देखेर म हाँसेँ, तपाईँ हाँसेर नाचेको ठिक छ।
ओके शङ्कर दा, जस्तो तपाईँको त अब छोरी हुनुहुन्छ, छोरा हुनुहुन्छ होइन, अब यता पनि प्रश्न गरौँ न, सधैँभरि यत्तिकै कति बस्ने महेन्द्र दा? अब बिहेको लागि पनि केही सोच्नु भएको छ कि छैन, कि बिहे गरिसक्नु भएको भएर पनि नभन्नु भएको?
होइन, मैले त कति भन्छु, अब तिम्रो उमेर पनि पुग्यो, एउटा स्वास्नी त ल्याउनु पऱ्यो भनेको। तपाईँहरू भन्नु नि त दाइ कसको स्वास्नी ल्याउँ भन्नु, त्यही भएर बिहा नभएको कि। मैले एउटा स्वास्नी त ल्याउनु पऱ्यो भाइ भनेको, तपाईँहरू भन्नु नि त दाइ कसको स्वास्नी ल्याउँ भन्नु,
अर्को स्वास्नी ल्यायो भने त्यो अस्ति भएर जारी फिल्म हिट भइरहेको छ, त्यो जारी तिर्नुपर्छ, फेरि गाह्रो हुन्छ नि त। त्यो हिसाबले गर्दा जारी
त्यही भएर अलिक गाह्रो भयो क्या मलाई, गाह्रो पनि छ।
तिर्न गाह्रो पनि छ अहिले अब यो क्राइसिसको टाइममा
तर अब एक दुई वर्षभित्र बिहा गर्नुपर्छ,
होइन।
अझ एक दुई वर्षभित्रमा
किनभने उसको पनि त प्लान होला केही होला, अब बिचमा अब
होइन, यो जन्म आफै आफै भइहाल्छ, त्यो पनि चाहेर हुन्छ कसै कसैले होइन, बाबुआमाले होइन त्यो चाहिँ। अनि मृत्यु अनि विवाह भनेको चाहिँ कति कुरा प्लान गर्दा कहिलेकाहीँ भइहाल्छ, कहिलेकाहीँ अलिकति ढिला हुन्छ।
झिँगाले पनि माग्यो।
राजलाल दाइको पनि 55-60 वर्ष अहिले भएको थियो, सलमान खानको इन्डिया हेरेर पनि भएकै छैन। अनि हाम्रो नेपालमा पनि होइन धेरैको अझै बाँकी छ। हाम्रो शिवन पोखरेल दाइ पनि बाँकी हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ, दिपाश्री दिदी बाँकी हुनुहुन्छ, धेरै छ।
ए त्यही भएर तपाईँ पनि बिहा नगरी बस्नु भएको त?
त्यही भएर होइन, त्यही भएर भने सबैको त 20 वर्षमै हुन्छ भन्ने पनि हुँदैन, सबैको 40 वर्ष पुग्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ तलमाथि हुन्छ।
त्यही हो। अब
दाइको 40 हुँदा 20, छोरा 20 भएको थियो, अब मेरो अलिकति अब 60 हुँदा छोरा 20 होला।
मैले चाहिँ होइन त्यो बेलामा चाहिँ के थियो भने नि, अलिक अल्लारे बुद्धि पनि थियो बिहे गर्दा होइन।
कडा प्रहार दिनुभयो त। कति वर्षको उमेरमा बिहा गर्नुभयो?
म 18 पुरा पुगेर 19 भएको
मिल्यो भने त 20 वर्ष
होइन। त्यतिखेर त कस्तो फिलिङ हुन्थ्यो भने, मैले बिहे गरेँ भने मेरो श्रीमतीले मलाई खाना पकाइदिन्छ, मेरो कपडा धोइदिन्छ, ओछ्यानमा खाना ल्याइदिन्छ। अरू अरू दाईहरूको त्यो देखा नि त मलाई धेरै सपोर्ट हुन्छ भन्ने फिलले बिहा गरिँदो रहेछ क्या। फेरि एउटा उमेरमा बिहा गऱ्यो भने गरिहाल्यो, तर रोक्यो भने रोकेको रोकेको हुन्छ महेन्द्र गौतम जस्तो।
होइन, दाइको टाइममा त्यो सपोर्ट थियो होइन, लुगा धोइदिन्छ, ए गरिदिन्छ। अब त हामीले के सोच्छ, सुन किनिदिनुपर्छ, अब उसलाई लेहेङ्गाहरू किनिदिनुपर्छ, साडी किनिदिनुपर्छ भनेर सोध्नुपर्छ।
ए त्यही भएर तपाईँ सुन दिनुपर्छ, लेहेङ्गा
होइन ठ्याक्कै
भन्न खोजेको त्यो समय चेन्ज
किनिदिनुपर्छ।
होइन, मेरो समयको र समय ठ्याक्कै उल्टो छ।
भयो भन्नु, समय चेन्ज भयो भन्नु उल्टो छ त।
के थाहा छ, मैले बुढीको कपडा धोइदिनुपर्छ, भात पकाएर ओछ्यानमा लैदिनुपर्छ, त्यही भएर अहिले ठ्याक्कै उल्टो छ क्या।
लैदिनुपर्छ।
जस्तो अलिकति यहाँ दुईजनाको त्यो बेलाको कुरालाई पनि सम्झौँ होइन, जस्तो सम्झना बुढाथोकी दिदीसँग तपाईँको नाम जोडिन्थ्यो, रन्जिता गुरुङ दिदीसँग तपाईँको नाम जोडिन्थ्यो, एकजना रियल जोडी हो भन्ने पनि धेरै दर्शकहरूले त्यो नोटिस पनि गर्नुहुन्थ्यो होइन।
हो
त्यो समयमा शंकर बिसी दाई र महेन्द्र दाईले चाहिँ कति कति इन्टरटेन गर्नुहुन्थ्यो, एकदमै रमाइलो कुराहरू पनि आज सेयरिङ गरौँ न।
होइन होइन, कस्तो हुन्थ्यो भने अब म जहाँ प्रोग्राममा जाँदा पनि तपाईँको बुढी आएन भन्थेँ क्या म होइन। म शशि खड्कासँग गइरहेको हुन्थेँ, कहिले अरू अरू कलाकारसँग गइरहेको हुन्थेँ। अनि तपाईँले को मेरो बुढी सम्झना बुढाथोकी क्या तपाईँसँग नाच्छ नि भन्थेँ।
अहिले पनि प्रश्न गर्नुहुन्छ
गर्नुहुन्छ कतिलाई त अब त्यो न्युजहरूमा अपडेट नहुने मान्छेहरू हुन्छ नि गाउँ गाउँको, त्यो बाबुसँग नाच्ने एउटा नानी थियो नि हजुरको बुढी हो त्यो भन्छ नि। त्यो तर केही पनि होइन, महेन्द्र पनि होइन, मेरो नि केही पनि होइन क्या। खासमा नाम मात्रै जोडियो क्या जिन्दगीमा नि,
तर
तर यतिमै सीमित राखौँ।
मेरो जवाब पनि दाइले दिइसक्नु भयो,
मैले दिइसकेँ।
नाम मात्र जोडियो, त्यसले सबै एन्सर आइसक्यो।
हामी चाहिँ सुटिङमा कस्तो हुन्छ भने नि, चट्ट सुटिङ गर्छौँ, चट्ट आफ्नो आफ्नो घर जान्छौँ, भोलिपल्टबाट त्यो सुटिङको लागि अर्को फोन नगएसम्म हामी कन्ट्याक्सनमै हुन्छौँ, अर्को मोडलसँग गरिरहेको हुन्छ, अर्को
बरु दाइको मेरो कन्ट्याक्ट हुन्छ, जस्तो म रन्दा सुटिङ छु, दाइ सम्झना हुनुहुन्छ भने हाम्रो कन्ट्याक्ट हामी बेलुका दुई भाइ चाहिँ भेट हुन्थ्यो, उहाँहरू कहाँ जानुहुन्छ थाहा हुन्थेन। फेरि हामी फेरि आफ्नै सवारीमा जाने भएर हामी चाहिँ हिँड्थ्यौँ, उहाँहरू चाहिँ अब अरूसँग आउनुहुन्थ्यो होइन। त्यो हिसाबले गर्दा पनि त्यति धेरै त्यो क्लोज अब मान्छेले हेर्दाखेरि जति भने पनि हामी जाने हिसाबले हाम्रो
तर एउटा त्यो भनेको एउटा सफलता हो नि त, त्यो जोडीलाई मन पराइएको हो।
सफलता त्यो गीतहरू चलेर भएको कारण पनि
साँच्चै नै यिनीहरू बुढाबुढी जस्तै गरेर एक्टिङ गरेका छन् होइन।
हो कि क्या हो होइन?
अँगालो मारेका हुन्छन्, काखमा सुत्या हुन्छन्, कहिले गालामा किस।
हजुरले त किस पनि हान्नुभयो
मैले त धेरैलाई हानेँ,
कसरी हान्नु?
यस पनि
तर पर्दामा मात्रै फेरि।
कसरी एकचोटि हाम्रो महेन्द्र दाइलाई गरिदिनु।
दाइ।
अनि मेरो श्रीमतीले पनि जहिले कम्प्लेन क्या, मेरो इन्डिङ सिन चाहिँ के हुन्थ्यो भने टक्क हुन्थ्यो होइन।
दाइको जहिले किस
त्यो इन्डिङ चाहिँ जहिले नि निधारमा किस खाएरै हुनुपर्छ, अरू अरू चेन्ज हुन्न। अब त्यो हतार हुन्छ के हुन्छ, इन्डिङ के गरेर गर्ने भन्ने हुन्छ।
दाइले पनि डाइरेक्सन हुँदैन, आफ्नो मात्र राख्नु त किस, हाम्रो कहिले राख्नु भएन।
धोका।
किस सिन हजुरलाई दिनुहुन्न, आफूले मात्र गर्नु।
अर्काले किस खाएको कसरी हेर्नु हो? तर राखेको छु है फेरि।
कम कम
ओके, जस्तो हुन्छ नि, तपाईँले चाहिँ बिहे गरिसक्नुभयो, अब केही कुरा सोध्ने कुरा पनि भएन। जस्तो महेन्द्र दा सधैँभरि यस्तै यङ देखिनु, शङ्कर दा त्यस्तै यङ देखिनु हुन्छ नि। हिजो हामीले देख्दाको शंकर बिसी र महेन्द्र दा र आज देख्दाको पनि उस्तै नै देखिरहेको हुन्छ। अनि अलिकति खुलाइदिनु न दर्शकहरूलाई यो सदाबहार जस्तै देखेको हजुरको चाहिँ।
मलाई हो, म त्यही तपाईँहरूले धेरै पटक यही भने भएर म त्यो दारी सारी पालेर अलिकति जुवा सुवा मठारेर आएको छु होइन।
किन बुढो हुन्न हुनुहुन्न त?
होइन त्यही बुढो भएन भनेर बुढो हुन्छु भने जुवा मठाएर त्यही पनि बुढो हुन्थ्यो नि। अब के गर्नु, मेरो गल्ती होइन होला।
यस्तो हुँदो रहेछ, जस्तो हामी मेन्टेन हो, हामी एक्सर्साइज गर्छौँ, कहिलेकाहीँ 4-5 दिन भातै खान छोडिदिन्छौँ, भगवान्
अलिकति मेन्टेन पनि हो कति कुरा खानपिनहरू अलि
साँच्चीकै?
खानै खान छोडिदिन्छौँ, अलिकति मोटाएको फिल भयो भने खानै खान छोडिदिन्छौँ होइन, एक्सर्साइजहरू जान्छौँ, त्यही त हो नि। कहिले ज्याकुजी जान्छौँ, स्टिम साउना जान्छौँ, हामीलाई गाउँमा हुन्थ्यो भने हामी त्यो हुँदैन नि त।
कहिले खेल खेल्छौँ।
अनि
त्यसो भए शंकर बिसी र महेन्द्र चाहिँ कति वर्षले जेठो सानो हुनुहुन्छ?
5-6 वर्ष बढी हो,
अनि 12 वर्ष भन्ने हो, त्यसलाई अलिकति घटाउँ कि होइन,
होइन नर्मल एक्ज्याक्ट
त्यही होला 6-7 होला, 7 होला।
7 वर्ष, 7-8 वर्ष,
भनेपछि 7 वर्ष जेठो तपाईँ हो नि।
हजुर 7-8 वर्ष।
भनेपछि तपाईँ 40 पुग्नु हो।
अब दाइ 48 पुग्यो त म 40 पुगेँ।
होइन होइन,
त्यसले घटाउनु है।
अहिले मिडियामा उमेर अहिले मैले मिडियामा उमेर बताएँ भने कति बुढो भएछ, अब नाचेको हेर्नुहुन्न भन्छन् क्या।
होइन दाइ 26 भन्नुभयो भने त म 18 अझै पनि छु।
राजेशमा जस्तो हुनुभयो है।
जस्तो शङ्कर दा, मैले कता कता सुनेको नि तपाईँ अमेरिकामै घर किन्नु अरे भन्ने पनि सुनेको थिएँ नि,
प्रोसेसमा किन्न लाग्यो अब यताबाट गरेपछि किनेर पास पनि हुन्छ अब।
किन्ने हो? जस्तो तपाईँ अमेरिकामै घर किन्न थाल्नु भएपछि होइन, अमेरिकामै जस्तो आउने जाने त गरिराख्नुहुन्छ होइन, तर पनि शंकर बिसी अब अमेरिकामै बस्ने हो कि भन्ने छुट्टै खालको एउटा डर पनि छ नि त।
होइन होइन, मैले यस्तो छ, घर किन्न कारण चाहिँ छोरी सानो छ, अब छोरीले पढ्दैछन्, म चाहिँ यसरी नै आउने जाने नै गर्छु। अब मेरो दुईवटा छोराहरू पनि छन् होइन, अनि त्यही भएर म 6 महिना 7 महिना यता हुन्छु, 6-7 महिना उता हुन्छु। तर म कलाकारिता यो म्युजिक भिडियो सेक्सन कहिले पनि छोड्दिनँ। र अमेरिका बसेर मैले 6-7 महिना ग्याप गरेँ भने पनि म जहिले पनि नेपाल गएपछि अब यो कन्सेप्टमा चाहिँ यो न्यू कन्सेप्टमा चाहिँ म भिडियो गर्छु भनेर होमवर्क गरेर 20-30वटा गीतको चाहिँ कन्सेप्ट बनाएर आएको हुन्छ कि त्यो फ्री टाइम हुन्छ नि त, अरू अरूको भिडियो हेर्न पनि पाइन्छ होइन। धेरै अझ नेपाल भयो भने त बिजीका बिजी बिजी, अब नेपाल आयो नि केही सोच्न पाएको छैन क्या, सुटिङ यता उता हुन्छ नि।
नभए त्यही मैले पनि डाँडातिर जाऊँ भनिहाल्छु खाली भयो भने।
सुटिङ भएपछि अब डाइरेक्टरले त 3 दिन त एडिटिङ गर्नै लाग्छ, कलर करेक्सन भन्यो, पहिला मिटिङ हुन्छ फेरि सुटिङको लागि भनेर, पहिलो मिटिङ गीत सुन्यो, त्यसपछि कलाकार छान्नको लागि फेरि एउटा मिटिङ हुन्छ, त्यस कारण यहाँ बिजी हुन्छ, एउटा गीतको लागि 8-10 दिन बिजी हुन्छ। तर अमेरिका म भदौको 5 गते जान्छु होला।
शङ्कर अब कहिले जानुहुन्छ बाहिर चाहिँ?
तर तपाईँको लाइफ भनेको जस्तो घटना केही छ सेयर गर्नको लागि?
मेरो त्यस्तो म खै कसैले त्यो कालो दिन भनेर मैले कहिले पनि सम्झिनँ होइन, किन त्यसपछि उज्यालो आउँछ भन्ने म आशावादी मान्छे जहिले पनि। तर दाइलाई पनि थाहा छ, एउटा मेरो यो चोखो माया मर्दैन भन्ने गीत सुपरहिट भएको थियो। त्यो मङ्सिर 21 गते 2068 सालमा सुटिङ भएको गीत हो। त्यस दिन त्यो गीत सूचना भण्डारीको लय शब्दमा अनि विष्णु माथि र यामसरले गाउनुभएको थियो, जो केसी दाइले डाइरेक्सन गर्दै हुनुहुन्छ। त्यो गीत कस्तो भने म मेरो कारणले सरिरहेको छ, अलिक गहिरो गरिरहेको थिएँ, गर्दा गर्दै गर्दा गर्दै त्यो सरिरहेको थियो। त्यो भएपछि मेरो बुवा हस्पिटलमा भर्ना हुनुहुन्छ, बुवाको ब्रेन ह्यामरेज भएको थियो। त्यसपछि सुटिङ गर्ने भनेर हामी नुवाकोट गइयो, किनभने अब धेरै दिन बुवाको त्यो कन्सेन्ट भइरहेको थियो।
हामी जाँदै गर्दाखेरि के भयो भने दाइले फोन गर्नुभएको थियो होइन, यसो बेलुका सुटिङ गरेको दुई अन्तरा सुटिङ गऱ्यौँ, गरेपछि के भयो भने दाइहरूले फोन गर्नु, बुवा त्यहाँ एक्सपायर हुनु अनि दाइले फोन गर्नु, मलाई फोन आयो होइन।
बुवा यता बुवा बित्नु भयो, मैले
मैले कसैलाई त्यो भनिनँ मैले, किनभने अब काम बुवा त गइसक्नु भयो, काम त रोकिन्छ नि त। दुई अन्तरा मात्र खिचेको थियौँ, अरू म्युजिक पनि खिचिसकेका थियौँ। त्यो भए चाहिँ मैले के भन्ने, त्यो गीत त्यति बेला सुपरहिट भएको थियो, तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ, यो माया
यो
चोखो माया भयो।
मार्गको थियो।
चोखो माया भयो।
त्यो टाइममा तपाईँको लागि एकदमै ठुलो दुर्घटना घटेको थियो,
सर्वाधिक त त्यो वर्षकै सर्वाधिक हिट गीत मध्ये पर्छ त्यो होइन।
तर ऊ यस्तो मान्छे हो कि त्यस्तो खबर सुनाएपछि पनि उसले त्यो सुटिङ कसैलाई युनिटलाई नभनेर त्यो सुटिङ सकाएर मात्रै हिँड्यो क्या त्यहाँबाट। किनकि बुवा त
तपाईँहरूलाई पनि थाहा थियो।
होइन, दाइहरू त यतै हुनुहुन्थ्यो, दाइहरू यतै हुनुहुन्थ्यो।
म त हस्पिटलमा थिएँ, म हस्पिटलमा थिएँ, मलाई थाहा थियो।
दाइहरूले फोन गर्नुभएको थियो मलाई, मेरो दाइहरूले पनि फोन गर्नुभएको थियो। अनि त्यसपछि एकनाथ भण्डारी पनि मसँग सँगै हुन्थ्यो, एकनाथ भण्डारी बस्दै थियो। अनि एकनाथ भण्डारीलाई फोन गयो, त्यसो अर्कोलाई भयो भनेपछि हामीले अलिकति बाँकी हुँदा हुँदै अनि मैले चाहिँ सक्काम भनेको थिएँ, किन अब जानी गइसक्नु भयो, यता काम त रोक्नु भएन नि त, कति कुरा पेसागत कुरा पनि हुन्छ।
अलिकति बाँकी रहेछ। अब दुई सर्टले गर्दाखेरि उसले भोलि कपाल काट्नुपर्छ।
अनि त्यो हिसाबले गर्दा
अब 4-5 सर्ट बाँकी छ, उसलाई थाहा भइसक्यो बुवा बित्नु भएको छ भने।
थाहा
अब त्यो 3-4 सर्टले गर्दा गीतै रोकिन्छ भनेपछि उसले कसैलाई थाहा नदिएर फटाफट फटाफट मैले यता अर्को टिमलाई पनि लगाइसकेको थिएँ।
जाडोको महिना थियो, न्युरो हस्पिटल यहाँ है, त्यस्तो चिसो थाहा भयो उज्जवल केसी दाइले
तर कोही त्यो टिममा एकजनालाई थाहा भइसकेको थियो कि अब उज्जवल केसी दाइलाई थाहा भयो, डाइरेक्टरलाई थाहा भइसकेपछि उहाँले फटाफट फटाफट अनि त्यो सिन
उहाँले क्यान्सल गरिदिएर अनि अब भोलि पछि खिच्ने भन्नु हिँड्नु भयो। मैले बुझिसकेको थिएँ, मलाई भन्नु भएन, तर मैले पहिले थाहा पाइसकेको थिएँ।
मैले चाहिँ उहाँलाई महेन्द्र बुवा बित्नुभयो, अब सुटिङ तपाईँहरू हिँड्नुपर्ने भयो भनेपछि 2-3 सर्ट बाँकी छ, के गर्ने होला दाइ सकाएर आउनु, अब भोलिपल्ट त उसको त अब कपाल फालिन्छ।
हामी आउँदा पनि 3 घन्टा लाग्यो त्यहाँ आउँदाखेरि, आउँदा हामी 9 बजे थियो राति, मङ्सिरको महिना थियो, यो न्युरो हस्पिटलमा त्यो चिसो हुने ठाउँ सबै।
हो हामी त्यो एउटा कालो दिन नै भनौँ।
कालो दिन हो त्यो भनेको एउटा ठुलो दुर्घटना नै हो। हुन्छ, तपाईँको आफन्त साथीभाइहरू एकदमै कुरेर बसिराख्नु भएको छ, अझै रमाइलो गर्नु बाँकी नै छ होइन। फेरि पनि जन्मदिनको एकदमै धेरै शुभकामना भन्दै दुवैजनालाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much यहाँहरू, तपाईँहरू पनि आइदिनु भयो मेरो निमन्त्रणा स्वीकार गरेर।
धन्यवाद। फेरि जन्म दाइलाई पनि मेरो जन्मदिनको शुभकामना।